हाई नमस्ते, म डाक्टर सुशील सिटौला, तपाईँको फिजिसियन डक्टर। आज प्रसङ्गमा एउटा सानो छँदा कक्षा 8 हो कि 9 मा पढेको एउटा कथाको याद आयो, तपाईँहरूलाई पनि स्मरण गराउँ भनेर। 1700तिर स्विडेनको राजा गुस्ताव the third, Gustav तृतीयले स्विडेनमा बढिरहेको कफीको पपुल्यारिटीप्रति आक्रोश व्यक्त गरे। उहाँको मान्यता थियो कि कफी भनेको हानिकारक हो। अब स्विडेनमा कफी एकदमै प्रचलित हुँदै थियो अनि राजाले एउटा उपाय सोचे। दुईजना एकै दिनमा जन्मिएका उस्तै देखिने जुम्लिया दाजुभाइहरू थिए। उनीहरूलाई हत्याको आरोप लागेको थियो। राजाले उनीहरूलाई भने, म मृत्युदण्डबाट तिमीहरूलाई जन्मकैदमा पुर्याइदिन्छु, तर त्यसको बदलामा एकजनाले दिनको 3 कप कफी खानुपर्नेछ 3 पटकमा, र अर्काले दिनको 3 पटक चिया खानुपर्छ। राजा गुस्तावको चाहिँ के विचार थियो भने यसरी यो कफी नराम्रो छ भनेर जनमानसमा देखाइदियो भने राम्रो हुन्छ भनेर। आश्चर्यजनक रूप अनि उनीहरूको निगरानीमा गर्नलाई दुईजना डक्टर पनि राखिएको थियो। आश्चर्यजनक रूपमा दुवै दाजुभाइ राजा र उनलाई हेर्ने डक्टरभन्दा पनि धेरै बाँचे। अनि पछि गएर एकजना भाइको चाहिँ 83 वर्षको उमेरमा निधन भयो। कफी खाने दाजुभाइको चाहिँ कहिले मृत्यु भएछ अज्ञात छ। तर यसले चाहिँ स्विडेनलाई के देखायो भने नि कफी हानिकारक छैन भनेर। र अहिले स्विडेन कफी खपत गर्ने देशहरूमध्ये एउटा प्रमुख देश पनि मानिन्छ। यो कथा किन महत्त्वपूर्ण छ भने नि यो अनौपचारिक रूपमा पहिलो पहिलो क्लिनिकल ट्रायल्स मानिन्छ। हो, यसरी वैज्ञानिकहरूले क्लिनिकल ट्रायल गरेर मान्छेलाई क्षति गर्छ गर्दैन पक्का गरेर मात्रै औषधि बजारमा ल्याउँछन्। त्यही भएर विश्वासिलो चिकित्सकबाट विश्वासिलो प्रक्रिया पुगेको औषधि मात्रै प्रयोग गर्नुहोस्। धन्यवाद।